समानार्थ नागरिकता भनिन्छ।
ठिक छ। अनि गैर आवासीय नागरिकता कस्तोलाई दिन्छ?
गैर आवासीय नागरिकता होइन, गैर आवासीय नागरिकता भनेको चाहिँ नेपालमा पूर्व रूपमा पूर्व वंशजहरू कुनै पनि बसोबास गरेको तर हाल नेपालको नागरिक नभएको विदेशी नागरिकलाई दिने नागरिकतालाई चाहिँ गैर आवासीय नागरिकता भनिन्छ।
ल, अर्को कुरा, जुन हाम्रो कोशी प्रदेशको होइन चार किला भन्नुहोस्। चार किला।
सर, यो मैले हेरेको छैन सर, म यो हेर्छु। मैले हेरेको थिइनँ।
नोट नोट तपाईँमा गएको छैन र?
गएको हो।
अब कहिले हेर्नुहुन्छ? हेलो। हेलो। उहाँ दृष्टिजीको नेटवर्क समस्या हो कि मेरो दृष्टिजीको रहेछ है। ल, त्यसो भए हामी अब अर्को, उहाँको नेट समस्या रहेछ होइन, नेटवर्क समस्या रहेछ। अर्को साथीबाट हामी कन्टिन्यू गरौँ। धीरेन्द्रजी, अनम्युट गर्नु होला है। धीरेन्द्रजी, कृपया अनम्युट गर्नु होला।
हजुर सर।
के छ धीरेन्द्रजी, सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
ल, आफ्नो परिचय दिनुहोस् है।
यहाँ उपस्थित सम्पूर्ण सर र म्यामलाई नमस्ते। मेरो नाम धीरेन्द्र थारू हो। मेरो घर लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लाको कोहलपुर नगरपालिका वार्ड नम्बर 7 लखनवार गाउँमा हो। मैले 2080-81 सालमा सिटिइभिटीबाट मान्यता प्राप्त कैपाल हस्पिटल एन्ड कलेजबाट PCL in general medicine course उत्तीर्ण गरी कोशी प्रदेशले लिएको आर्थिक वर्ष 2082-83 साल सहायक चौथो तह अहेबा पदको प्रथम र द्वितीय परीक्षा उत्तीर्ण गरी कोशी प्रदेश लोकसेवा आयोगको कार्यालय विराटनगरमा हजुरहरू समक्ष अन्तर्वार्ताको लागि उपस्थित भएको छु।
ल, एकदम राम्रो, धन्यवाद। ल धीरेन्द्रजी,
हजुर सर।
नेपालको चार किला, नेपालको सिमाना होइन, भन्नुहोस्।
हजुर। उत्तरमा चीन रहेको छ भने पूर्व, पश्चिम र दक्षिणमा भारत रहेको छ।
उत्तरमा चीन रहेको छ।
हजुर।
अनि दक्षिणमा के रहेको छ?
भारत।
हो र? ठिक छ। अर्को प्रश्न तपाईँको लागि, नेपालको भन्दैछु म।
हजुर।
के तपाईँले के भन्नुभयो?
नेपालकै भनेको हो सर।
नेपालको चार किला, चार बिन्दु जुन हाम्रो के के रहेछ?
मैले त सर यही भेटाएको थिएँ, नेपालको उत्तरमा चीन छ र अरू तीन भागमा भारत।
ओके। एकचोटि राम्रोसँग पढ्नु होला है। ल, कोशी प्रदेशको चार किलाको बारेमा भनिदिनुहोस्।
कोशी प्रदेशको पूर्वमा मधेस प्रदेश र बागमती प्रदेश रहेको छ। पश्चिममा भारतको पश्चिम बङ्गाल रहेको छ। पूर्व पश्चिममा अनि दक्षिणमा भारतको बिहार प्रान्त रहेको छ भने उत्तरमा चीनको तिब्बत रहेको छ।
त्यो रहेको छ है। ल, ठिक छ। कोशी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ? कोशी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ?
सरी सर, त्यो ठ्याक्कै सम्झिन सकिनँ अहिले।
25,905 वर्ग किलोमिटर है। ल, अनि नेपालको कुल क्षेत्रफल कति रहेको छ?
यो पनि सर हेरेको छैन।
नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर होइन र? ल, एकचोटि पढ्नु होला। अनि कोशी प्रदेशको जनघनत्व डेन्सिटी, पपुलेसन डेन्सिटी कति रहेको छ? तिमीहरू यता बस त आरामले, अझ कुटाइ खान्छु मैले। बस यता आरामले बस, चकचक नगर।
सर अझै पढिराखेको छु, सबै पढ्न अझै।
ठिक छ, पढ्नु होला, केही छैन। अरू कोशी प्रदेशमा टोटल जम्मा वाडा सङ्ख्या कति रहेको छ?
1157वटा।
457। ल ठिक छ। कोशी प्रदेशमा हाम्रो कतिवटा जिल्लाहरू रहेको छ?
14वटा जिल्ला रहेको छ।
ल, विश्वको हाम्रो होइन हिमालयहरूमध्ये विश्वको श्रृङ्खलाहरूमध्ये उच्च हाम्रो श्रृङ्खलाहरूमध्ये विश्वमा कतिवटा रहेछ? त्यसको विश्वमा हाम्रो 14वटा छ होइन, 14वटा रहेछ। त्यसको कोशी प्रदेशमा कतिवटा अवस्थित छ 8000 भन्दा अग्लो हिमालहरू?
पाँचवटा छ।
पाँचवटा कोशी प्रदेशमा कुन कुन?
सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु र चोयु।
सगरमाथा, कञ्चनजङ्घा, चोयु। सगरमाथाको उचाइ भनिदिनुहोस्।
8848.86 मिटर।
चोयुको उचाइ भनिदिनुहोस्।
8188 मिटर।
अनि मकालुको?
8485 मिटर।
लोत्सेको?
8516 मिटर।
अनि कञ्चनजङ्घाको?
8586 मिटर।
ल ठिक छ। अर्को अब ताप्लेजुङ हाम्रो 14वटा जिल्ला रहेछ होइन। अरुण उपत्यका कुन जिल्लामा पर्दछ? अरुण उपत्यका।
सुनसरी जिल्लामा।
सुनसरी जिल्लामा होइन होला। एकचोटि अझै ट्राई गर्नु होला। सखुवा सभा है, सखुवा सभा जिल्लामा अरुण उपत्यका अवस्थित रहेको छ है।
हुन्छ।
नोटमै छ, नोट एकचोटि राम्रोसँग डिप तरिकाले पढ्नु होला, नोटमै सब कुरा छ।
हजुर।
नोट पाउनु भएछ नि?
छ सर, धेरै छ, पढिराखेको छु।
त्यही त, ठिकै छ, पढ्नु होला, सब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ।
हजुर।
ल, अर्को अब अर्को प्रश्न तपाईँको लागि। हाम्रो कोशी प्रदेशमा होइन, कोशी प्रदेशको हालको मुख्यमन्त्रीको नाम के हो?
हजुर। माननीय हिक्मत कुमार कार्की।
गुड, एकदम राम्रो है। ल, कोशी प्रदेशमा होइन, कुन कुन नदीहरू रहेका छन्, अवस्थित रहेका छन्, त्यो नदीहरूको नामहरू भनिदिनुहोस् न।
हजुर। सबै नदीको बारेमा त सर थाहा भएन।
होइन, नामहरू दुई चारवटा भन्न सक्नुहुन्छ नि?
कोशी नदी भयो, तमोर नदी,
उम्, तमोर नदी, काबेली नदी होइन?
लिखु नदी भयो।
काबेली भयो। ल ठिक छ। हाम्रो कोशी नदीको कतिवटा सहायक नदीहरू छन्?
सातवटा छन्।
कुन कुन नाम भनिदिनुहोस् है।
अरुण नदी, तमोर नदी, दुधकोशी, लिखु, तामाकोशी,
अरुण नदी, कोशी,
इन्द्रावती, सुनकोशी।
अँ, ल, ठिक छ, सातवटा भयो।
हजुर।
भयो ल। अब अर्को प्रश्न तपाईँको लागि। राष्ट्रिय गान आउँछ? नेपालको राष्ट्रिय गान
हजुर।
गाएर सुनाइदिनुहोस्।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला सार्वभौम फैलिएका मेची महाकाली,
ल ठिक छ, ठिक छ।
कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्रताको आँचल।
ल ठिक छ, ठिक छ। अर्को निजामती कर्मचारीले पाउने बिदाहरू कुन कुन हो?
भैपरि बिदा र पर्व बिदा।
घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा, अध्ययन बिदा र असाधारण बिदा।
घर बिदा एक वर्षमा कति पटक पाइन्छ?
30 पटक पाइन्छ।
एक वर्षमा 30 पटक होइन? अनि हाम्रो हो प्रसुति स्याहार बिदा?
15 दिन।
हेलो, हजुर दाजु।
ल धीरेन्द्रजी।
हजुर सर।
भनिदिनु त स्वास्थ्य सम्बन्धी हकको बारेमा।
स्वास्थ्य सम्बन्धी धारा 35 मा रहेको छ। मा चारवटा उपधारा रहेको छन्। प्रत्येक नागरिकले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक रहेको छ। प्रत्येक व्यक्तिले आफ्नो स्वास्थ्य उपचार सम्बन्धी जानकारी पाउने हक। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समानको पहुँचको हक। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको हक।
राज्यको निर्देशक सिद्धान्त र नीति तथा दायित्व कति भागमा छ?
भाग 4 मा छ।
कतिवटा नीतिहरू रहेका छन्?
13 वटा रहेछन्।
ल। अनि अवशिष्ट अधिकार कसको हुनेछ? स्थानीय तहको हुनेछ कि सङ्घको हुनेछ कि प्रदेशको?
सङ्घको हुन्छ। सङ्घको।
भनेको के हो? अवशिष्ट अधिकार भनेको के हो?
अन्य अरूको अधिकारमा नपरेको।
जस्तै हाम्रो अनुसूचीहरूमा तोकिदिएको छ नि त यो अधिकार, त्यो अधिकार जस्तै अब स्थानीयको हकमा नपरेको, प्रदेशको हकमा नपरेको, छुटे फुटेको जति बाँकी हुन्छ त्यो सङ्घको अधिकार हुन्छ।
सङ्घको।
ल ठिक छ। ल नागरिकको कर्तव्यबारे भनिदिनु त।
नागरिकको कर्तव्य धारा 48 मा चारवटा व्यवस्था गरेको छ। राष्ट्रप्रति निष्ठावान भई नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने, राज्यले चाहे बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने।
ल, निशान छापबारे कुन अनुसूचीमा उल्लेख गरिएको छ?
अनुसूची 3 मा।
के के हुन्छ निशान छापमा?
निशान छापमा 14वटा लाली गुराँस छ। जननी जन्मभूमि पनि छ।
पुरै जननी जन्मभूमि सच स्वर्गदपि गरियासी लेखिएको हुन्छ। अरू भन्नु। जस्तै सगरमाथा हिमाल, राष्ट्रिय झन्डा, मानव आकृति, हात मिलाएको चिन्ह, त्यो नोटमा सबै हेर्नु होला कि यो सब सोध्छ कि निशान छापमाहरू के केहरू हुन्छ। त्यो धानको बाला, लाली गुराँस 14वटा। ठिक छ। ल, कोशी प्रदेशको ठुलो र सानो जिल्लाहरू जनसङ्ख्याको आधारमा र के भन्छ क्षेत्रफलको आधारमा।
क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो ताप्लेजुङ र सानो तेह्रथुम र जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो मोरङ र सानो तेह्रथुम।
निजामती सेवाको गठन भनिदिनु त। कोशी प्रदेश निजामती सेवा ऐन अनुसार
होइन, छ प्रकारको सेवा व्यवस्था छ।
कतिवटा सेवा रहेको छ, कुन कुन सेवा रहेको?
प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, प्रदेश वन सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश स्वास्थ्य सेवा।
र सूचना र प्रविधि सेवा सात प्रकारको।
त्यो दुई पहिलो संशोधनको बेला त्यो हटाएको।
ए अँ, त्यो हटायो, अँ, ठिक छ। ल, पदपूर्ति सम्बन्धी व्यवस्था भनिदिनु त, के कस्तो पद समावेशी बनाउनको लागि निजामती सेवा अनुसार के कस्तो व्यवस्था रहेको छ?
खुल्लामा 55%, समावेशीमा 45% र 45%लाई पनि आदिवासी जनजाति 35% र महिलामा 33%, थारू 6%, आर्थिक रूपमा विपन्न 6%, दलित 6%, महिला र मधेसी र मुस्लिम 5% र अपाङ्ग 4%।
ल, ठिक छ। अब मान तपाईँको जागिर लाग्यो, चौथो तहमा जागिर खानुहुन्छ आयोगको। अनि चौथो तहलाई नियुक्ति गर्ने अधिकार कसको हुन्छ? कसले नियुक्ति गर्छ तपाईँहरूलाई?
आफूभन्दा माथिल्लो तहको अधिकृत प्रमुख
सहायक स्तरको हकमा विभागीय प्रमुख या अधिकृत स्तरको कार्यालय प्रमुख हुन्छ, जसले के गर्छ भने नियुक्ति गर्छ। र अधिकृत छैटौँदेखि लिएर दसौँसम्म के हुन्छ भने सम्बन्धित मन्त्रालयको सचिवले गर्छ भने 11औँ तहकोले कसले गर्छ भने प्रदेश सरकारले गर्छ। ल ठिक छ। लोकसेवाको काम र कर्तव्यबारे भनिदिनु त।
परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हो। परीक्षाको किसिम निर्धारण गर्नु, पाठ्यक्रम निर्धारण गर्नु, विज्ञहरूको छनौट गर्नु, प्रश्नपत्र निर्माण गर्नु, उत्तर पुस्तिका परीक्षण, अन्तर्वार्ता सञ्चालन, नतिजा प्रकाशन र सिफारिस गर्नु हो। विभागीय सजाय गर्दा आयोगको परामर्श लिनुपर्ने, बढुवा गर्दा आयोगको परामर्श लिनुपर्ने।
ल आचरणहरूबारे भनिदिनु त, पालना गर्नुपर्ने आचरणहरू।
समय पालना र नियमितता, अनुशासन र आदेश पालन, राजनीतिक क्रियाकलापमा भाग नलिनु, सरकारको आलोचना गर्न नहुनु, सरकारी कामकाज सम्बन्धी प्रकाशन सूचनामा प्रतिबन्ध, दान उपहार चन्दा प्राप्त र सम्पत्ति लिन नहुनु, कम्पनीको स्थापना र सञ्चालन गर्न नहुनु, अन्यत्र नोकरी वा सेवा गर्न नहुनु, प्रदर्शन र हडताल गर्न नहुनु, यौनजन्य दुर्व्यवहार गर्न नहुनु।
ल ठिक छ। हामीले यसरी हेर्नु, सबै भन्नु पर्दैन, ठिकै छ। हामीले सरसरी भन्न थाल्यो नि, हेर्नु के भन्छ, इन्टरभ्युवरले जब सोध्यो नि त हामीले पौज नलिकन भन्न थाल्नु होला क्या, नत्र पौज लियो भने त्यो सबै सुन्छ, पौज लिनु भएन भने चार पाँचवटा भनिदिनु भयो, त्यसपछि अर्को क्वेसन थपिदिन्छ क्या। त्यसैले बिचमा हामीले हिचकिचाउनु नहोला, जे आएको छ त्यो भनिदिनु होला, अनि त्यसरो अलि राम्रो इम्प्याक्ट पर्छ। ल भनिदिनु त, यो नसिहत दिने सजायमा हुन्छ नि हाम्रो सजायहरू, त्यसमा नसिहत दिने अवस्थाहरू के को, कस्तो अवस्थामा नसिहत दिन्छ?
निजले काम गरेको यदि सन्तोषजनक भएन भने, सेवाग्राही या सेवाग्राहीलाई यदि गाली गलौज गर्यो भने, लागु पदार्थ प्रयोग गरेर यदि कार्यालयमा उपस्थित भयो भने।
ल ठिकै छ। अनि यो सचिवको पदावधि र प्रमुख सचिवको पदावधि कति वर्षको हुन्छ? मुख्य सचिव र सचिवको।
सरी सर, यसको बारेमा कन्फ्युज भए।
ल ठिक छ, राम्रै प्रिपरेसन छ तपाईँको, पहिलाभन्दा त धेरै राम्रो भएको छ। अहिले आज जुन जुन कुरा पढ्नु भएको थिएन, जुन जुन कुरामा समस्या भयो त्यो कुरामा ध्यान दिनु होला, किनभने अब त लगभग हाम्रो सबै सिलेबस सकेको छ सिलेबस अनुसार। त्यहीले अब भोलिदेखि मर्निङमा नै हुन्छ, मजाले पढ्नु होला। नोट पठाइदिएको छु, नोट अब प्रिन्ट गराउन मन गऱ्यो भने प्रिन्ट गर्नु होला, पहिलादेखि नोट छ भने त्यसैले कन्टिन्यू गर्नु होला। अनि के गर्नु होला भने राम्ररी तयारी गर्नु होला। आज धेरै राम्रो छ, यसैले कन्टिन्यू गर्दै गर्नु होला।
के छ धीरेन्द्रजी, राम्रो छ कि? लगभग अलमोस्ट सब तपाईँको राम्रो छ होइन, तर अझै के गर्नु पर्यो, जुन पढ्नुभएको कुराहरू छैन होइन, सेक्सन सीबाट त्यता कोशी प्रदेशको म्याक्सिमम् कुराहरू तपाईँ अहिले पढ्दै हुनुहुन्छ, पढ्नु होला होइन।
हजुर।
हामी अब भोलिदेखि के गर्छौँ भने भोलिदेखि अब इन्टरभ्यू प्याटर्नमै टोटली सिलेबस उलेबस केही फिक्स हुँदैन होइन, चारैतिरबाट हामी होइन त्यस्तो प्रश्न भोलिदेखि कति बजे, भोलि 7 बजेदेखि भ्याउनुहुन्छ कि 6 बजेदेखि राख्नु बिहान? 6देखि 8 हामीलाई पनि ड्युटी जानुपर्छ, के गरौँ कि 7देखि 9 राखौँ?
7देखि 9 गर्नु न।
7देखि 9 राख्दा फेरि हामीले त गाह्रो हुन्छ। 9 बजे।
ए, ल ल ठिक।
त्यसो भए 6:30 बजेदेखि गराउनु न त।
भोलि
हुँ?
6:30 बजेदेखि।
हुन्छ, सबैजना एग्री हुनुहुन्छ? रोशनी जोशीजी, दृष्टिजी, हेलो, आफ्नो माइक खोल्नु होला, भिडियो खोल्नु होला।
सर, 6 बजेबाट 6 बजे राख, 6 बजेबाट राख्दा नि भइहाल्छ।
के? त्यही त, 6देखि 8 हामीले पनि अब खानासाना खानु पऱ्यो होइन। 6देखि 8
हुन्छ सर, 6 बजेदेखि राख्दा पनि हुन्छ।
म्यानेज गर्नु होला नि, 6देखि 8 गरौँ।
अनि सर अहिले लाइन गयो कि मेरो लाइन गएर एकछिन उ भएँ।
ठिक छ, हुन्छ, केही छैन।
सोद्धा सोध्दै।
अब हुन्छ, अलमोस्ट त मैले पनि सोधिसकेका थिएँ, हाम्रो पवन सरले पनि सोधिसक्नु भएको थियो होइन। ओभरअल ठिक छ तपाईँको पनि।
हजुर।
त्यही कुरा हो, अब नपढेका कुराहरू जस्तै अब कन्फ्युज भएका बेला होइन, त्यो कन्फ्युजन क्लियर गर्नको लागि पढ्नु पर्यो हामीले।
हजुर।
ठिक छ, कुनै कुरा आउँदैन, सबै कुरा त सबलाई आउँदैन, त्यो पनि हो, स्वाभाविक कुरा हो।
यो जिके जिके पोर्सनहरू अलि बिर्सिँदो रहेछ कि सर, जति पढे पनि के हुने के हुने कि त्यो सम्झिन नसक्ने अनि बिचमा बिचमा अकमकेको कुरा भन्नु भएन।
होइन, ठिकै छ, त्यो दुई चारचोटि पढ्दाखेरि होइन। नर्मलै नर्मलै अब जसै अब बिर्सेका कुराहरू अब सरी सर, थाहा थियो, अहिले ठ्याक्कै सम्झिन सकिएन, म पढ्छु यसको बारेमा, त्यसरी भन्दा भयो। नआएको कुराहरू।
हुन्छ सर।
ल ठिक छ, अब हामी ल दिरेन्द्रजी त्यसै गरौँ होइन, मजाले प्रिपरेसन गर्नु होला तपाईँहरू, टाइम छ होइन।
सर, अहिले कोशी प्रदेशको आर्थिक वृद्धि दर कति छ? 83।
आर्थिक वृद्धि दर नोटमा आउनु होला कि त्यता?
83।
0.82 हो।
0.82 कि कति हो? एकचोटि नोटमा हेर्नु होला होइन, छैन भने हामी त्यता इन्क्लुड गरिदिन्छौँ, त्यहाँ हेरेर होइन, कन्फर्म गरेर। ल।
अनि त्यो हिमाली पहाडी र तराईको स्वास्थ्य चौकीमा जुन दरबन्दी हुन्छ नि त, कति कतिजना के, त्यसको बारेमा।
हुन्छ, त्यो दरबन्दी नोटमा आज जान्छ।
ए ल ल, त्यो आज।
हिजो त्यता पवन सरकोतिर नेटवर्क थिएन, मेरो पनितिर नेटवर्क यानि कि बत्ती थिएन बेलुका, त्यही भएर बेलुका क्लास अनि हामी बनाउने।
पढ्नु पर्नु म भइसक्यो, यहाँ बसेर पढ्नु। नै नै, अब मैले यो पढ्नलाई ल्याउँछु कि अब।
त्यही भएर जान्छ, ग्रुपमै हालिदिन्छु। ल ल।
हुन्छ।
दिरेन्द्रजी, आजलाई यति गरौँ तपाईँको लागि होइन। ल रोशनी जोशीजी। आरामै हुनुहुन्छ?
आरामै छु सर।
ल आफ्नो परिचय दिनुहोस् है, केटाहरू हल्ला नगर्दा आरामले बस।
यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई मेरो नमस्कार। मेरो नाम रोशनी जोशी। मेरो घर सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला शैलीशिखर नगरपालिका वार्ड नम्बर 8 तलचौरा टोलमा पर्छ। मेरो बुवाको नाम हरिदत्त जोशी, मेरो आमाको नाम इन्दिरा जोशी। मैले 2082 सालमा Khaptad medical studies and health साइन्सबाट सामान्य चिकित्सा उत्तीर्ण गरेँ र कोशी प्रदेश लोकसेवा आयोगले आर्थिक वर्ष 2082-83 को लागि खुलाएको अहेब पदको प्रथम पत्र र द्वितीय पत्र उत्तीर्ण गरी अन्तर्वार्ताका लागि तपाईँहरू समक्ष उपस्थित भएकी छु।
ठिक छ। अहिले कहाँ हुनुहुन्छ रोशनीजी?
अहिले म कोशी प्रदेश लोकसेवा आयोगको कार्यालय विराटनगरमा छु।
कहिले आउनुभयो?
म हिजो आएँ सर।
केले आउनुभयो?
हजुर सर, सुनिएन।
केले आउनुभयो, केले आउनुभयो?
म बसबाट आएँ, बसको यात्रा।
बसको नम्बर भनिदिनु त।
बसको नम्बर कति भन्ने, 312।
312। ल, जसै हुन्छ नि हाम्रो को 1 6 312 होइन, या को 1 6 14 42, यसो मतलब मिलाएर बन्न सक्नुहुन्छ। या अब तपाईँ सुदूरपश्चिमबाट आउनुभयो भने अब तपाईँको अर्को अर्को पनि हुनसक्छ नि, अब जरुरी छैन यो कोशी प्रदेशको हुनसक्छ। लु 1 ख 14 98 होइन, यसो ढाँचामा तयार पार्नु होला सबैजना साथीहरू। ल।
हजुर।
ल, कोशी प्रदेशको हाम्रो नामाकरण कहिले गरियो?
कोशी प्रदेशको नामाङ्करण, राजधानी घोषणा, नामाङ्करण 2079 साल फागुन 17 गते।
फागुन 17 गते, गुड। नामाकरण नगर्नुभन्दा पहिला के नाम थियो कोशी प्रदेशको?
प्रदेश नम्बर 1 थियो सर।
ठिक छ। कोशी प्रदेशको राजधानी विराटनगर रहेछ होइन? कहिले कहिले तोकियो विराटनगर राजधानी हुनेछ भनेर?
हजुर सर। कोशी प्रदेशको राजधानी विराटनगर तोकिएको मिति विक्रम सम्वत 2076 साल वैशाख 23 गते।
मिति। ल, ठिक छ, एकदम राम्रो। ल, जुन हाम्रो पूर्व पश्चिम राजमार्ग भनिन्छ होइन, कुन राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भनिन्छ?
महेन्द्र राजमार्गलाई हो सर।
महेन्द्र राजमार्गको लम्बाइ कति हो?
1027 किलोमिटर।
महेन्द्र राजमार्गलाई नछुने जिल्ला कुन हो?
महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला त पर्सा हो सर।
तराईको जिल्ला पर्सा। ल ठिक छ। महेन्द्र राजमार्ग हाम्रो यता कताबाट सुरुवात हुन्छ पूर्वतिर? के भयो?
राजमार्ग
कुकुर आइरहेछ, त्यसलाई खेदाउनु।
मलाई पूर्वबाट त थाहा भएन, पश्चिमबाट चाहिँ महेन्द्रनगरबाट सुरु हुन्छ।
अनि पूर्वबाट काँकडभिट्टा है।
हुन्छ सर।
ल, हाम्रो उपत्यकाहरूको बारेमा थाहा छ? कुन जिल्लामा कुन उपत्यका पर्छ भनिदिनुहोस् न। दुईवटा।
दुईवटा। दाङमा चाहिँ दाङको देउखुरी उपत्यका भयो, त्यसपछि।
कोशी प्रदेशको रोशनीजी।
कोशी प्रदेशको उपत्यका, कोशी प्रदेश सङ्खुवासभा जिल्लामा अरुण उपत्यका पर्छ। अरू चाहिँ मलाई जानकारी भएन सर।
ल, एकचोटि पढ्नु होला हुन्छ। ल, नदी नालाको बारेमा भनिदिनु न, कोशी प्रदेशमा कुन कुन नदीहरू पर्दो रहेछ?
कोशी प्रदेशमा नदीनाला, कोशी प्रदेशमा सप्तकोशी नदी पर्दछ, जुन नेपालको सबैभन्दा ठुलो नदी हो। यसको सातवटा सहायक नदीहरू रहेको छ। सबैभन्दा ठुलो सहायक नदी अरुण, सबैभन्दा सानो लिखु। अनि सातवटा सहायक नदीहरूमा चाहिँ अरुण, लिखु, तामाकोशी, दुधकोशी, इन्द्रावती, तमुर। सर, मैले हेर्नुपर्ने छ।
हुन्छ, ठिक छ, एकचोटि पढ्नु होला, केही छैन। ल, जुन हाम्रो पर्यटकीय स्थलहरू छ होइन कोशी प्रदेशमा, कुन कुन पर्यटकीय स्थलहरू छ, त्यो स्थलहरूको बारेमा भनिदिनुहोस्।
पर्यटकीय स्थलहरू कोशी प्रदेशमा पाथिभराको मन्दिर छ, त्यसपछि हलेसी महादेव छ, अनि इलामको कन्याम भन्ने ठाउँ छ। अनि त्यसपछि अरू सुनसरी जिल्लामा चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष छ। अनि हिमालहरू छ, 8000 मिटरभन्दा अग्ला पाँचवटा हिमालहरू छ।
ल, हाम्रो होइन 8,000भन्दा अग्ला नेपालमा 14वटा हिमाल छ होइन? नेपालमा आठवटा हिमाल छ होइन? विश्वमा 16वटा, नेपालमा आठवटा, जुन पाँचवटा कोशी प्रदेशमै पर्छ होइन?
हजुर सर।
पाँचवटा बाहेकका तिनवटा हिमालहरूको नाम भनिदिनु।
पाँचवटा बाहेकका तिनवटा हिमालहरू, एउटा चाहिँ मनास्लु भयो, अनि धौलागिरी।
अर्को?
अनि धौलागिरी, मनास्लु।
अबाट? अन्नपूर्ण।
अन्नपूर्ण। त्यो तिनवटा चाहिँ गण्डकी प्रदेशमा पर्छ।
ल, ठिक। पर्छ। ल, एकदम राम्रो। अर्को प्रश्न तपाईँको लागि, अहिले हालको मन्त्रीमण्डलमा होइन, हाम्रो नेपालको हालको मन्त्रीमण्डलमा कतिवटा जुन हाम्रो रहेछ नि मन्त्रीहरू?
18वटा।
18वटा कि 17वटा?
सर, 18वटा मन्त्रालयहरू छन्।
18वटा छन्। ल हुन्छ, हामी एकचोटि हेर्छौँ। ल, हाम्रो अब हालको प्रधानमन्त्रीको नाम भनिदिनुहोस्।
माननीय के भन्नुपर्छ, बालेन्द्र शाह सर, के भन्नुपर्छ अगाडि?
सामान्य हो, माननीय होइन, सामान्य। सामान्य बालेन्द्र शाह होइन?
हजुर।
ल, ठिक छ। हाम्रो जेनजी आन्दोलन होइन, जुन हाम्रो आन्दोलन भयो नि भाद्र 23 र 24 गते, त्यो आन्दोलनको मुख्य एजेन्डा के थियो, कुन कारणले गर्दा हो, अलि भनिदिनुहोस् है।
त्यो आन्दोलनको मुख्य एजेन्डा के थियो भने एउटा चाहिँ भ्रष्टाचारको विरोध गर्ने र अर्को त्यति बेला सामाजिक सञ्जाल बन्द गरिएको थियो र त्यसको विरोधमा भएको थियो।
एकदम राम्रो। अरू अर्थमन्त्री को हुनुहुन्छ?
अर्थमन्त्री माननीय डाक्टर स्वर्णिम वाग्ले।
सुन्नु उहाँले होइन? र हाम्रो गृहमन्त्री?
गृहमन्त्री माननीय मन्त्री सुदन गुरुङ।
सुनिल गुरुङ होइन? ल, ठिक छ। ल, हाम्रो शिक्षा मन्त्री?
शिक्षा मन्त्री माननीय सस्मित पोखरेल।
हाम्रो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री को हुनुहुन्छ?
माननीय मन्त्री महावीर पुन।
हाम्रो स्वास्थ्य मन्त्री को हुनुहुन्छ?
स्वास्थ्य माननीय मन्त्री निशा मेहता।
र प्रतिभा रावल भन्ने हाम्रो कुन मन्त्री हुनुहुन्छ? प्रतिभा रावल।
प्रतिभा रावल बालबालिका के थियो?
के के छ भन्नु?
सर, मलाई जानकारी भएन।
भूमि सुधार होइन र सहकारीहरूको त्यो हुन्छ नि एउटा, उहाँ हुनुहुन्छ। र सीतावटी जुन बालबालिका महिलाको जुन छ नि उहाँ सीता वादी हुनुहुन्छ होइन? ल, तपाईँको घर सुदूरपश्चिम प्रदेश होइन?
हजुर। हजुर सर।
त्यताको पर्यटकीय स्थलहरूको बारेमा भनिदिनुहोस् न।
सुदूरपश्चिममा पर्यटकीय स्थल भनेको नेपालको सातौँ धाम मालिकार्जुन धाम सुदूरपश्चिममा रहेको छ। बाजुरामा बडी मालिका भयो, अछाममा रामारोशन छ, बझाङमा सुरमा सरोवर छ, त्यसपछि डोटीमा बुढर झरना छ, त्यसपछि कैलालीमा घोडाघोडी ताल छ, अनि कञ्चनपुरमा बेदकोट ताल छ, झिलमिला ताल छ, अनि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ, त्यस्तै गरी अपी हिमाल छ, सैपाल हिमाल छ।
ल, ठिक छ, ठिक छ, राम्रो। ल, हाम्रो कोशी प्रदेशको होइन स्वास्थ्य मन्त्रीको नाम के हो? कोशी प्रदेशको स्वास्थ्य मन्त्रीको नाम?
सर, मैले सम्झिन सकेन, मैले हेर्न चाहिँ हेरेको थिएँ, मलाई याद आउँदै छैन।
श्री मानबहादुर लिम्बू है।
हुन्छ सर।
अनि हाम्रो प्रदेश प्रमुख?
प्रदेश प्रमुख परशुराम खापुङ।
परशुराम खापुङ होइन? ल, ठिक छ। र अर्को हाम्रो अब जुन कोशी प्रदेशको मुख्यमन्त्रीको नाम के हो?
कोशी प्रदेशको मुख्यमन्त्रीको नाम माननीय हिक्मत कुमार कार्की।
ल, ठिक छ। नेपालको हाम्रो बजेटको आकार हेर्दाखेरि कुल बजेट कति रहेको छ?
नेपालको कुल बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाख।
ठिक छ, 34 करोड 44 लाख। र हाम्रो जुन बजेटका दुई दुई चारवटा विशेषताहरू बताइदिनुहोस्।
बजेट भन्नाले कुनै पनि देशको कुनै निश्चित अवधिको लागि बनाइएको आय र व्ययको अनुमान हो। बजेटले बजेट अगाडि नै बनायो भनेपछि चाहिँ त्यसको स्रोतहरू निर्धारण गर्नको लागि, म्यानेज गर्नको लागि सजिलो हुन्छ र चाहिने बाँकी ऋण भयो, अनुदान भयो, त्यो पनि म्यानेज गर्नको लागि सजिलो हुन्छ।
ल, ठिक छ। हाम्रो अहिले जुन पञ्चवर्षीय सौर योजना छ नि, जुन कुन चल्दैछ अहिले, नाम के हो?
सो पञ्चवर्षीय 16औँ योजना 2081/82देखि लिएर 2085/86सम्म।
होइन,
16औँ पञ्चवर्षीय योजना।
ल, ठिक छ। यो हाम्रो जुन यो आयोजनाको अवधि थियो होइन, र यो मन्त्री परिषदबाट कहिले पारित भयो?
2081 जेठ।
जेठ कति कति?
कति कति हो सर, मलाई थाहा भएन।
जेठ 1 गते है। 2081 जेठ 1 गते है। ल, हाम्रो जुन यो भयो होइन, संविधानमा हाम्रो कतिवटा धारा रहेछ?
संविधानमा 308 धारा।
308 धारा। अनुसूची?
नौवटा अनुसूची।
संशोधन कतिपल्ट भयो, कतिचोटि भयो?
संशोधन हालसम्म दुई पटक भएको छ।
कुन कुन मितिमा?
पहिलो संशोधन 2072 11 महिना 16 गते, दोस्रो संशोधन 2077 3 महिना 4 गते।
ल, ठिक छ। हाम्रो कोशी प्रदेशमा पाइने खनिज पदार्थहरू कुन कुन हो, दुई चारवटा नाम भनिदिनु।
कोशी प्रदेशमा पाइने खनिज पदार्थहरू तामा, सिसा, त्यसपछि फलाम।
ल, ठिक छ। हाम्रो कोशी प्रदेशमा प्रसिद्ध तालहरू कुन कुन हो, दुई चारवटा भनिदिनुहोस्।
कोशी प्रदेशमा रहेका प्रसिद्ध तालहरू।
प्रसिद्ध तालहरू।
सर, मैले हेर्नुपर्ने छ।
ल, ठिक छ, एकचोटि पढ्नु होला। बडा क्षेत्रहरू छ हाम्रो होइन, त्यसपछि जोर पोखरीहरू छ, तिम्बुङ पोखरीहरू छ होइन, फुङफुङे ताल, ढङढङ्गे ताल, झरना होइन, यी सब छ, माई पोखरी छ।
माई पोखरी।
एकचोटि पढ्नु होला। ल, ठिक छ, केही छैन। कोशी प्रदेशमा हाम्रो सबभन्दा हाम्रो एउटा कोशी प्रदेशमा होइन 14वटा जिल्ला मध्ये तराईका जिल्ला कतिवटा रहेछ, हिमालका जिल्ला कतिवटा रहेछ र पहाडी जिल्ला कतिवटा रहेछ?
कोशी प्रदेशमा एउटा भित्री मधेसको जिल्ला छ उदयपुर, अनि तराईको जिल्ला तिनवटा छन्, झापा, मोरङ, सुनसरी। अनि त्यसपछि हिमालको जिल्ला तिनवटा छ, सोलुखुम्बु, सङ्खुवासभा र ताप्लेजुङ। अनि पहाडको जिल्लाहरूमा चाहिँ इलाम, पाँचथर, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा।
कोशी प्रदेशमा अवस्थित होइन कुन जिल्ला हो जुन चाहिँ हाम्रो भित्री मधेस अन्तर्गत पर्दो रहेछ?
उदयपुर।
ल, एकदम राम्रो। ल, ठिक छ। अर्को अब हाम्रो प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा होइन, जुन प्रतिनिधि क्षेत्र कतिवटा रहेछ कोशी प्रदेशमा?
28वटा।
र प्रदेश सभातिर?
56वटा।
ल, कोशी प्रदेशमा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो?
मोरङ।
र कोशी प्रदेशमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा रहेछ?
सर, त्यसको बारेमा मलाई जानकारी भएन।
नौवटा। ल, ठिक छ, नौवटा रहेछ। ल, अब प्रश्न पवन सरले प्रश्न गर्नुहुनेछ। पवन सर।
रोशनी जोशी, ल भनिदिनु त संविधानको स्वास्थ्य सम्बन्धी हक, नागरिकको कर्तव्यबारे।
संविधानमा स्वास्थ्य सम्बन्धी हक भाग 3 को धारा 35 मा रहेको छ। यसमा चाहिँ चारवटा उपदफाहरू रहेको छ र ती उपदफाहरू चाहिँ निम्न अनुसार रहेको छ। कुनै पनि नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनेछ र आकस्मिक सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक नागरिकलाई आफ्नो स्वास्थ्य उपचारको बारेमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको हक हुनेछ।
महिलाको हकबारे भनिदिनु त।
महिलाको हक नेपालको संविधानको धारा 38 मा महिला सम्बन्धीको हक रहेको छ। महिला सम्बन्धीको हकमा चाहिँ निम्न अनुसारको कुराहरू भनिएको छ। कुनै पनि महिलालाई लिङ्गका आधारमा भेदभाव गरिने छैन। अनि त्यसपछि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। कुनै पनि महिलालाई धार्मिक सांस्कृतिक कुनै पनि कुराले विभेद गरिने छैन र कुनै पनि व्यक्तिले विभेद गरेमा त्यो कानुन बमोजिम दण्डनीय हुनेछ। त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा जस्ता कुराहरूमा महिलालाई सकारात्मक विभेदका आधारमा प्राथमिकता दिइनेछ। त्यसपछि राज्यका विभिन्न निकायहरूमा समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिला सहभागिता हुनेछ। त्यसपछि पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ।
अब भनिदिनु त नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो?
झापा हो सर।
ठिक छ। अनि बालेन शाहले कहाँबाट चुनाव जितेको थियो?
झापा क्षेत्र नम्बर 5।
ठिक छ। ल, कर्मचारीको आचरणहरू भनिदिनु त, कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू।
कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू निम्न अनुसार रहेका छन्। नियमितता र समयको पालन, अनुशासन र आज्ञा पालन, राजनीतिमा भाग लिन नहुने, राजनीतिमा अवाञ्छनीय प्रभाव पार्न नहुने, हडताल, प्रतिबन्ध, आन्दोलनहरू गर्न नहुने, अरूको प्रतिनिधित्व गर्न नहुने, सम्पत्ति विवरण समयमै पेश गर्नुपर्ने, कुनै अन्य व्यापार व्यवसाय गर्न नहुने, कुनै अन्य ठाउँमा नोकरी गर्न नहुने, त्यसपछि कुनै यौनजन्य दुर्व्यवहारहरू गर्न नहुने।
ल, ठिक छ। यो विभागीय सजाय दिने अधिकारहरू कस कसलाई हुन्छ?
विभागीय सजाय दिने अधिकार चाहिँ सहायक स्तरको कर्मचारीलाई चाहिँ कार्यालय प्रमुखले दिन्छ। त्यसपछि अधिकृत 6 देखि 11 सम्म चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले दिन्छ र 11औँ तहको लागि प्रदेश सरकारले दिन्छ।
अनि के भन्छ, यो प्रसुति बिदा र प्रसुति स्याहार बिदाबारे स्पष्ट पारिदिनु।
प्रसुति बिदा र प्रसुति स्याहार बिदा। प्रसुति बिदा भनेको महिला कर्मचारीले सुत्केरी भएको बेला पाउँछ, 98 दिन पाउँछ, तलब पनि पाउँछ र उसले चाहेमा बेतलबी 6 महिनासम्म थप प्रसुति बिदा पनि लिन सक्छ। प्रसुति स्याहार बिदा भनेको पुरुष कर्मचारीले पाउँछ। पुरुष कर्मचारीले उसको श्रीमती सुत्केरी भएको अवस्थामा पाउँछ, 15 दिन पाउँछ, उनले पनि पुरा तलब पाउँछ।
ठिक छ। ल, के भन्छ यो प्रसुति बिदामा यो 98 दिन छ नि अहिले, त्यो 98 दिनले पुग्छ कि यसमा मतलब कहिले तपाईँसँग राय सुझाव माग्यो भने या माथिल्लो तहबाट राय सुझाव माग्यो भने एज अ महिला कर्मचारी यसमा के आफ्नो राय सुझाव राख्नुहुन्छ?
सर, 98 दिनले त पुग्दैन, कम्तीमा पनि अहिले कम्तीमा पनि 6 महिना बनाउनु पर्छ, किनभने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने भनेर 6 महिना छ भनेपछि अब बिदा पनि 6 महिना हुन जरुरी छ।
ठिक छ, त्यो ठिकै हो। अनि के भन्छ, हामीले त अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनलाई मात्र त होइन, अगाडिदेखि नै त अलि चाहियो नि त, हुन्छ नि त। 35-37 हप्ता पुगेपछि नै हामीले त चाहियो। यो छैन कि मतलब हुन्छ नि पछि मात्र एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनलाई नै होइन। अनि त्यसपछि यो के भन्छ भने यो अलि 6 महिना तलबी बिदा पनि होस्, मात्र अहिले हाम्रो थियो नि त 98 दिनसम्म तलबी बिदा, 6 महिनासम्म बेतलबी बिदा, त त्यो के हुन्छ भने 6 महिना तलबी बिदासम्म होस्, अलि आकर्षण हुन्छ भनेर महिला कर्मचारीहरूलाई एज अ निजामतीतिर। ठिक छ। अनि लोकसेवाको काम कर्तव्य बारे भनिदिनु त।
लोकसेवा आयोगको काम कर्तव्य भनेको चाहिँ प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा र अन्य सरकारी सेवामा उपयुक्त उम्मेदवार छनौटका लागि लिखित परीक्षा सञ्चालन गर्ने, त्यसपछि वार्षिक कार्यतालिका प्रकाशन गर्ने, प्रश्न, त्यसपछि माग सङ्कलन गर्ने, प्रश्नपत्र निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन गर्ने, उम्मेदवार सिफारिस गर्ने, त्यसपछि उम्मेदवारहरूको बढुवा गर्ने, त्यसपछि प्रदेश प्रहरी सेवा, शिक्षा सेवामा पनि परीक्षा सञ्चालन गर्ने गर्दछ। त्यसपछि उम्मेदवारहरूलाई विभागीय कारवाही गर्दाखेरि प्रदेश लोकसेवा आयोगको सुझाव लिन पर्छ। सर, यति हुन्।
कोशी प्रदेशको होचो भूभाग कुन हो?
कोशी प्रदेशको होचो भूभाग झापाको केचना कवल।
ल, अब स्थानीय सरकारी सेवामा पदपूर्ति भनिदिनु त चौथो र सहायक चौथो र सहायक पाँचौँलाई। स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन अनुसार।
पदपूर्ति सहायक चौथो तहको 100% खुल्लाबाट हुन्छ, सहायक पाँचौँ तहको 60% खुल्लाबाट, 20% कार्यक्षमताको मूल्याङ्कनबाट र 20% कार्य सम्पादन मूल्याङ्कनबाट।
ल। कोशी प्रदेशमा यो 6000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन्?
6000? सर, 6000 त मलाई ठ्याक्कै थाहा भएन।
8000 भन्दा अग्ला हिमालहरू?
पाँचवटा छन्।
ल, यो नागरिक वाडा पत्र भनेको के हो?
नागरिक बडापत्र भनेको कुनै पनि कार्यालयले नागरिकलाई सेवालाई जनमुखी बनाउनको लागि अनि सेवामा पारदर्शिता ल्याउनको लागि कुनै पनि कार्यालयले कार्यालयबाट दिइने सेवाहरूको बारेमा जानकारी राखेर बनाइएको, सबैले देख्ने ठाउँमा राखिएको दस्तावेज हो सर।
ल, नागरिक वाडा पत्रमा के के उल्लेख हुनुपर्छ?
नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुराहरू भनेको कार्यालयले दिने सेवा र त्यसको प्रकृति, त्यो सेवा लिँदा लाग्ने समयावधि, त्यो सेवा लिन कुनै पनि सेवा लिँदाखेरि सेवाग्राहीले गर्नुपर्ने कार्यविधि, त्यसपछि त्यो सेवा लिँदाखेरि कुनै थप दस्तुर लाग्छ भने त्यसको बारेमा विवरण हुनपर्छ। त्यसपछि सेवा दिने कार्यकक्ष र सेवा दिने अधिकारीको बारेमा जानकारी हुनपर्छ। यति हुनपर्छ सर।
कुन कुन अवस्थामा यो नसिहत दिन सकिन्छ?
नसिहत दिने भनेको चाहिँ सामान्य सजायमा पर्छ। कर्मचारीले नसिहत दिने भनेको चाहिँ महिनामा 2 दिनभन्दा बढी कार्यालयमा अनुपस्थित भएमा, त्यसपछि कर्मचारीमाथि गाली गलौज गरेमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा, त्यसपछि बुझाउनु पर्ने बर बुझारत नगरेमा, यति हुन्छ।
ठिक छ। अनि भनिदिनु, व्यक्तिगत विवरण फारम के हो?
व्यक्तिगत विवरण फारम चाहिँ निजामती कर्मचारीले बुझाउनु पर्ने हुन्छ। व्यक्तिगत विवरण फारम चाहिँ कम्तीमा व्यक्तिगत विवरण फारम चाहिँ 4 प्रति बुझाउनु पर्छ। 30 दिनभित्र बुझाउनु पर्छ व्यक्तिले र 30 दिनभित्र व्यक्तिले बुझाउनु पर्छ र 15 दिनभित्र चाहिँ निजामती किताबखानामा पठाउनु पर्छ।
ल, यो हाम्रो नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार सूचीमा के के पर्छन्?
नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार सूचीमा चाहिँ एफएम सञ्चालन भयो, त्यसपछि स्थानीय कर भयो, अनि सहकारी संस्था भयो, त्यसपछि घर जग्गा धनी पूर्जा वितरण भयो, अनि विपद व्यवस्थापन, सामाजिक सुरक्षा भत्ता अनि अपाङ्गहरूको सामाजिक सुरक्षा भत्ता, अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन, त्यसपछि सर अरू अरू पनि कुराहरू छ सर, मैले सबै कुरा चाहिँ सम्झिन सकिनँ।
ठिक छ, हाम्रो पाँचवटा छवटा भनिदियो पुग्छ। ल, अनि यो हाम्रो निशान छापबारे भनिदिनु त, निशान छाप कुन अनुसूचीमा छ, निशान छापमा के के हुन्छ?
निशान छाप नेपालको संविधानको अनुसूची 3 मा रहेको छ। निशान छापमा चाहिँ देखाएका कुराहरू उल्लेख गरिएको छ। एउटा चाहिँ सगरमाथा, सगरमाथाले चाहिँ गौरव र शान्तिको प्रतीक बुझाउँछ। त्यसपछि राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डाले नेपालको पहिचानको प्रतिनिधित्व गर्छ। त्यसपछि मानव आकृति रहेको छ। मानव आकृतिले राष्ट्रिय एकता र सद्भावको प्रतीक बुझाउँछ। त्यस्तै गरी पहाड रहेको छ। पहाडले चाहिँ नेपालको भौगोलिक विविधता बुझाउँछ। त्यस्तै गरी धानको बाला, धानको बालाले चाहिँ नेपाल कृषि प्रधान देश हो भन्ने बुझाउँछ। त्यस्तै गरी लाली गुराँस 14वटा रहेका छन् र त्यसपछि त्यसमा जननी जन्मभूमि स्वर्गादपि गरीयसी लेखिएको छ।
त्यो लेखिएको छ नि, त्यसको अर्थ के हो?
आफू जन्मेको ठाउँ चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ।
ठिक छ। ल रोशनीजी, ठिक छ, राम्रो छ ओभरअलमा होइन। आजले हामी अब हुन्छ भने यति गरौँ। भोलिदेखि 7देखि 8:30, ल टाइम हाम्रो 7देखि 8:30 बिहान। बेलुका समस्या भइरहेछ कि यता बत्ती नभएर पानी पर्छ त्यस्तै, त्यही भएर बिहान 7देखि 8:30सम्ममा हामी कम्प्लिट गर्छौँ, जतिजना साथीहरू आउनुहुन्छ होइन सबको। अब तपाईँहरू एकचोटि के गर्नु होला भने साथीहरू, सिलेबसमा होइन के के कुरा छुटेको रहेछ त्यो कुराहरू आफूले पढ्नु होला होइन, आफूले पढ्ने प्रयास गर्नु होला। त्यसपछि सबै एज अ होल समेट्नु होला। जुन हाम्रो सिलेबसै तपाईँहरू फोटोकपी त राख्नुभएको होला पक्कै होइन, अस्तिदेखि नै भनेकै छौँ हामी। त्यो सिलेबसमा हेर्नु होला कुन कुन कुराहरू छुटेको छ, सेक्सन सीमा कुन कुन कुराहरू होइन, त्यो एकचोटि पढ्नु होला। र भोलिदेखि हाम्रो के हुन्छ भने एकदम अन्तर्वार्ता स्टाइलमा होइन, टोटली चारैतिरबाट एज अ होल चारैतिरबाट हामी प्रश्न गर्नेछौँ, उत्तर दिनुपर्ने हुन्छ तपाईँहरूले। ल, व्यवहारिक कुराहरू पनि भोलिदेखि सबै हाम्रो स्टार्ट हुन्छ।
हुन्छ सर।
अब यो टपिक वाइज हाम्रो सक्यो होइन, अलमोस्ट सक्यो। अब आफूले पनि पढ्ने प्रयास गर्नु होला। भोलिदेखि हाम्रो के हुन्छ भने एज अ होल अन्तर्वार्ता स्टाइलमा तपाईँहरूको क्लास हुनेछ। ल आजले यति गरौँ, बाई बाई ल साथीहरू।
ल,